I congratulate and thank.
राष्ट्रपति विद्यादेवी भण्डारीले बडा दशैंको अवसर पारेर लगाए टीका। प्रचण्डले यस वर्ष पनि लगाएनन् दशैंको टीका। दमकमा दशैंको टीकापछि केपी शर्मा ओली काठमाडौँ आइपुग्ने। राष्ट्रपति कार्यालयमा टीका ग्रहणको प्रोग्राम। शीतल निवासमा राष्ट्रपतिको दशैं निकै रौनक। अरुणाञ्चलमा भारतीय सेनाको चित्तल हेलिकप्टर दुर्घटना हुँदा एकजना पाइलटको मृत्यु। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा बडा दशैंको शुभकामना। राष्ट्रिय एकतालाई थप सुदृढ बनाउन सहयोग पुग्ने विश्वास। दशैंको शुभकामना दिँदै प्रधानमन्त्री शेरबहादुर देउवाले भने निर्वाचनलाई स्वतन्त्र र निष्पक्ष बनाउँछौँ। आजै भागबण्डाको टुङ्गो लगाउने दावी गरिएको गठबन्धनको बैठकमा पुगेन निचोड। अर्को बैठकमा टुङ्ग्याउने दिलाए विश्वास। चुनावका हरेक कार्यक्रम स्वच्छ र प्रतिस्पर्धा गर्न पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको आह्वान। चितवनको क्षेत्र नम्बर 3 नछाड्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई गठबन्धनको अपिल। राष्ट्रपतिको हातबाट टीका लगाउन शीतल निवासमा सर्वसाधारणको घोइचो। एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापामा बुबाको हातबाट लगाए दशैंको टीका। काठमाडौँमा समेत कलाकारले मनाए निकै रमाइलो गरी दशैं। र प्रधानन्यायाधीश चोलेन्द्र शमशेर जबराले समेत लगाए राष्ट्रपति विद्यादेवी भण्डारीको हातबाट टीका। यता बाढी र पहिरोले दशैंकै दिन मचायो निकै ठुलो बितण्ड। उता प्रधानमन्त्री शेरबहादुर देउवाले समेत लगाएनन् यसपालिको पनि दशैंको टीका। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रपतिको हातबाट टीका लगाउनका लागि यति बेला शीतल निवासमा सर्वसाधारणको भिड जम्मा भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सर्वसाधारणलाई टीका लगाइदिएकी छिन्। विजयादशमीको अवसरमा शीतल निवासमा आएका सर्वसाधारणलाई उनले टीका लगाइदिएकी हुन्। दुई कार्यकाल राष्ट्रपति बनेको उनको राष्ट्रपतिको रूपमा यो अन्तिम दशैं हो। राष्ट्रपतिको हातबाट टीका लगाउन शीतल निवासमा मानिसको यति बेला घुइँचो रहेको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवाले यस वर्षको दशैंको टीका नलगाएको अवस्था रहेको छ। मातृशोकमा रहेका कारण उनले टीका नलगाएको र अरूलाई पनि नलगाइदिएको प्रधानमन्त्री देउवाका स्वकीय सचिव भानु देउवाले जानकारी दिएका छन्। प्रधानमन्त्री देउवाका भाइ प्रेमबहादुर देउवाको निधन भएको एक वर्ष पुगेको छैन। क्यान्सरको उपचारका क्रममा गत जेठ महिनामा उनको निधन भएको थियो। सोही कारणले प्रधानमन्त्री शेरबहादुर देउवाले यसपालि टीका नलगाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यस वर्ष पनि दशैंको टीका नलगाएको खबर प्राप्त भएको छ। परिवारका सदस्यहरू छोरी, बुहारी, नाति नातिनाले दशैंको टीका लगाए पनि प्रचण्डले भने टीका लगाइदिएनन्। विगतका वर्षहरूमा पनि प्रचण्डले परिवारका सदस्यलाई टीका लगाइदिने गरेका थिए। उनले आफूले भने टीका लगाउने गरेका थिएनन्। प्रचण्डकी छोरी गङ्गा दाहालले सार्वजनिक गरेको फोटोमा प्रचण्डले टीका लगाएका छैनन्। भरतपुर महानगरपालिकाकी मेयर समेत रहेकी प्रचण्ड पुत्री रेणु दाहाल, अर्की छोरी गङ्गा दाहाल, बुहारी बिना मगर लगायतले टीका लगाएको सामाजिक सञ्जालमा साझा गरिएको छ। सशस्त्र युद्धका समयमा दशैंमा टीका नलगाए पनि पछिल्ला वर्षमा प्रचण्डको परिवारका सदस्यले दशैंको टीका लगाउने गरेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। दशैंकै दिन एक हेलिकप्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। भारतीय सेनाले आफ्नो एउटा चित्ता हेलिकप्टर अरुणाचल प्रदेशको तवाङ क्षेत्रमा दुर्घटनाग्रस्त भएको जानकारी दिएको छ। PRO defence तेजपुरले एक प्रेस विज्ञप्ति जारी गर्दै घटना बिहान 10 बजे भएको र हेलिकप्टर नियमित निरीक्षणमा रहेको बताएको छ। दुर्घटनापछि दुवै पाइलटलाई सेनाको अस्पताल लगिएको थियो, तर एकजना पाइलटको मृत्यु भएको छ। दोस्रो पाइलटको उपचार भइरहेको छ। दुर्घटनाको कारण भने खुल्न नसकेको सेनाले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच देशैभरि बाढी र पहिरोको बितण्ड रहेको छ। दशैंको अवसरमा पनि बाढीले नेपाली जनताहरूलाई निकै असर पारेको समेत कतिपय स्थानहरूबाट खबर प्राप्त भएको छ। यता बाढी र पहिरोको कारण कति यातायात ठप्प भएको समेत बुझिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बडा दशैंको टीका ग्रहण गरेका छन्। झापाको दमकमा आफ्नै निवासमा रहेका केपी शर्मा ओलीले विजय दशमीको आज बुधबार बुबा मोहन प्रसाद ओली र ठुली आमा हरिमायाको हातबाट दशैंको टीका ग्रहण गरेको जानकारी प्राप्त भएको छ। त्यस अवसरमा उनले पत्नी राधिका शाक्यलाई पनि टीका लगाइदिएको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता भारतको उत्तराखण्डमा हिमपहिरोमा परी कम्तीमा 10 जनाको मृत्यु भएको छ, 20 जना बेपत्ता भएका छन्। भारतमा हिमपहिरोमा परेर कम्तीमा 10 जनाको मृत्यु भएको छ भने अरू केही बेपत्ता भएका छन्। उत्तराखण्डको हिमाली क्षेत्रमा आरोहणको अभ्यासमा रहेका टोली हिमपहिरोमा परेका हुन्। 34 जना प्रशिक्षार्थी र 7 जना प्रशिक्षक हिमपहिरोमा परेको स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता लगातारको झरीपछि पहिरोले म्याग्दीका सडक अवरुद्ध भएका छन् भने देशैभरि बाढी र पहिरोले बितण्ड मचाएको छ। मङ्गलबार साँझदेखिको लगातारको वर्षापछि पहिरोले मुस्ताङ जोड्ने बेनी जोमसोम सडक र पश्चिमतर्फको बेनी दरबार रङ सडकमा यातायात अवरुद्ध भएको छ भने पश्चिमदेखि पूर्वसम्मका विभिन्न सडकहरूमा अवरुद्ध भएको छ। दर्शकबिन, यसैबीच यता देशभरि बदली भएर धेरै ठाउँमा पानी पर्दैछ भने अहिले रोकिएका ठाउँमा फेरि पानी पर्ने सम्भावना रहेको छ। काठमाडौँ उपत्यका सहित पश्चिममा भारी भीषण वर्षा भएको छ। काठमाडौँमा दिउँसो 3 बजेपछि वर्षा रोकिने बताइए तापनि केही स्थानमा भने वर्षा परिरहेको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ उपत्यका सहित पश्चिममा भारी वर्षा भएपछि टीकाका लागि आवत जावत गर्न कठिनाई भएको छ भने काठमाडौँ सहित पश्चिममा भारी वर्षा भएपछि विभिन्न स्थानहरूमा बाढी र पहिरोले बितण्ड मचाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् राजनीतिक खबरतर्फ लागौँ। पाँच दलीय सत्तारूढ दल गठबन्धन चितवनले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चितवन क्षेत्र नम्बर 3 बाटै चुनाव नछाड्न आग्रह गरेको छ। काङ्ग्रेस चितवनका सभापति राजेश्वर खनालको अध्यक्षतामा मङ्गलबार भरतपुरमा बसेको गठबन्धनको बैठकले मुलुक, संविधान, लोकतन्त्र, शान्ति र विकासका खातिर समेत प्रचण्डले निर्वाचन क्षेत्र परिवर्तन गर्नु सान्दर्भिक नहुने ठहर गरेको छ। बैठकको निर्णयमा भनिएको छ, मङ्सिर 4 गते सम्पन्न हुन गइरहेको सङ्घीय निर्वाचनमा आफ्नो निर्वाचन क्षेत्र परिवर्तन र चितवन जिल्लालाई पुनः अभिभावकीय पूर्ण भूमिका निर्वाह गरिदिनु हुन अपिल गर्ने निर्णय गरिन्छ, उनले बताएका छन्। बैठकले सङ्घीय तथा प्रादेशिक निर्वाचनमा गठबन्धनका दलहरूले अघि सार्ने उम्मेद्वारहरूलाई विजय गराउने प्रतिबद्धता समेत गरेको छ। बैठकमा माओवादी केन्द्रका जिल्ला संयोजक रामचन्द्र अधिकारी, एकीकृत समाजवादीका कृष्णराज नेउपाने, राष्ट्रिय जनमोर्चाका विष्णु पौडेल, जनता समाजवादी पार्टीका प्रेमराज भुजेलले पनि सहभागी जनाएको जानकारी प्राप्त भएको छ। अन्ततः पछिल्लो समय माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चितवन क्षेत्र नम्बर 3 बाट हार्ने डरले गोर्खामा जाने चर्चा चलिरहेको थियो। सोही बीचमा चितवनको क्षेत्र नम्बर 3 नछाड्न प्रचण्डलाई गठबन्धनले आग्रह गरेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सत्तारूढ दल गठबन्धनको बालुवाटारमा बसेको मङ्गलबारको बैठक पनि निष्कर्षविहीन भएको छ। मङ्सिर 4 गते हुने प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनका लागि टिकट बाँडफाँडको टुङ्गो लगाउन मङ्गलबार पनि बैठक बसेको थियो। आजको बैठकले अन्तिम सहमति गर्ने तयारी गरेको भए पनि निचोडमा नपुगेको नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले जानकारी दिएका छन्। अन्तिम सहमतिमा पुगेका छैनौँ, छलफलहरू भइरहेका छन् गुरुङले भने अर्को बैठक भोलि बस्ने र उक्त बैठकले सहमतिमा टुङ्गो लगाउने बताएका छन्। बालुवाटारमा गठबन्धनको बैठक बस्नु अघि नेताहरूबीच अनौपचारिक रूपमा छलफल भएको थियो। यसअघि बिहिबारको बैठकमा नेपाली काङ्ग्रेसका नेता तथा टिकट बाँडफाँड कार्य दलका संयोजक कृष्णप्रसाद सिटौलाले भागबण्डाको प्रस्ताव गरेका थिए। उक्त प्रस्तावमा जनता समाजवादी पार्टी जसपाले असन्तुष्ट जनाएपछि गठबन्धनका नेताहरू पछिल्लो समय जसपालाई मनाउने प्रयासमा जारी रहेका छन्। जसपाले कार्यकारिणी बैठकबाट गठबन्धन बाहिरका दलहरूसँग पनि चुनावी तालमेल गर्ने निर्णय गरेको छ। सिटौलाले काङ्ग्रेसलाई 85 देखि 87, माओवादी केन्द्रलाई 45-50, एकीकृत समाजवादीलाई 17, जसपालाई 15 र जनमोर्चालाई 2 सिट दिने प्रस्ताव गरेका थिए। सङ्घको टिकटमा भन्दा पनि प्रदेशको टिकटका लागि गठबन्धनमा सहमति हुन नसकेको नेताहरूले बताएका छन्। जसपाले मध्य प्रदेशमा फेरि पनि आफ्नै पार्टीको नेतृत्वको सरकार बन्नुपर्ने अडान लिएपछि गठबन्धनमा तिताक्ता देखिएको छ। यसैबीच निर्वाचन आयोगले असोज 23 गते मनोनयनका लागि समेत समय तोकेको छ। त्यस अघि नै सहमतिको खाका बनाउन गठबन्धन जुटिरहेको भए पनि सफल भने हुन नसकेको अवस्था रहेको छ। सिट बाँडफाँडका लागि साउन 20 गते नै 11 सदस्यीय कार्यदल गठन गरिएको थियो। उक्त कार्यदलले लगातार गिरकार गरिरहेको भए पनि टुङ्गोमा पुग्ने भने पुग्न नसकेको अवस्था रहेको छ। सत्तारूढ दल गठबन्धन कतिपयले फुट्न सक्ने आकलन गरेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी मङ्सिर 4 गते हुने तय भएको प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्यको निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सरकार प्रतिबद्धता रहेको जानकारी दिएका छन्। नेपालीहरूको महान चाड बडा दशैंको 2079 को अवसरमा शुभकामना दिँदै सरकारको प्रयासमा सबै राजनीतिक दल, आम नागरिक, सुरक्षाकर्मी, राष्ट्रसेवक, कर्मचारी, नागरिक समाज र सञ्चार क्षेत्रको साथ र सहयोग आवश्यक रहेको उल्लेख गरेका छन्। अबाधित निर्वाचन लोकतन्त्रलाई मजबुत र सक्षम सबल बनाउने उनको भनाइरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले ताजा निर्वाचनबाट सरकार गठन भएपछि संविधानमा उल्लेख भएका नीति तथा कार्यक्रमहरू थप प्रभावकारी ढङ्गले कार्यान्वयन भई मुलुकमा जनताको चाहना र अपेक्षा बमोजिम विकास र समृद्धिका कार्यहरूले गति लिने विश्वास व्यक्त गरेका छन्। उनले नेपालीहरूको महान चाड बडा दशैं 2079 को अवसरमा शुभकामना व्यक्त गर्दै स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य एवं दीर्घायुको कामना गरेका छन्। प्रधानमन्त्री देउवाले चाडपर्व समाजका अब अमूल्य सांस्कृतिक धरोहरा भएकाले उल्लेख गर्दै धार्मिक सांस्कृतिक चाडबाडहरूले हाम्रो समाजलाई गतिशील, जीवन्त र एकबद्धता बनाउने बताएका छन्। साथै उनले समाजलाई सत्य, धर्म, न्याय र सदाचारको मार्गमा अगाडि बढाउन हामीलाई प्रेरणा प्रदान गर्दै आएका चाडपर्वलाई शिष्ट र संयमित रूपमा मनाउँदै हाम्रो सांस्कृतिक परम्परा तथा मूल्य मान्यतालाई र जीवन्तलाई राख्न सबैमा आग्रह गरेको समेत बुझिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राजनैतिक दललाई चुनावका हरेक कार्यक्रममा स्वच्छ प्रतिस्पर्धा गर्न आग्रह गरेका छन्। दशैं, नेपाल सम्भवतः तिहार, छठ लगायतका पर्वको अवसरमा मङ्गलबार झापाको बिर्तमोडमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा केपी शर्मा ओलीले अस्वस्थ प्रतिस्पर्धा लोकतान्त्रिक अभ्यास नहुने बताएका छन्। हामीले लडेर ल्याएको व्यवस्था नै बहुदलीय प्रतिस्पर्धा हो। उनले भने प्रतिस्पर्धा स्वास्थ्य भएन भने त्यो लोकतान्त्रिक राजनीतिक नहुने उनले ठोकुवा गरेका छन्। दलहरूबीच राष्ट्रिय एकता र बहुदलीय प्रतिस्पर्धाको गरिमा कायम राख्ने विषयमा राजनीतिक दलबीच एकता हुनुपर्ने केपी शर्मा ओलीको भनाइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शुभकामना मन्तव्य क्रममा दशैंको सांस्कृतिक, सामाजिक र पौराणिक महत्त्वका विषयमा चर्चा गर्दै मान्यजनबाट आशीर्वाद ग्रहण गर्ने, नारी शक्तिको उपासना गर्ने र असत्यलाई पराजित गर्ने सन्देश दिने चाडहरू अरू मुलुकमा नभएको समेत बताएका छन्। उनले 2051 सालदेखि गिरे जिल्लामा दशैंको महानवमीको अवसर पारेर शुभकामना आदान प्रदान कार्यक्रम निरन्तर आयोजना गर्दै आएका छन्। अध्यक्ष ओलीले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा राप्रपाका केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेन, माओवादी केन्द्रका केन्द्रीय सदस्य रञ्जित तामाङ लगायतका नेताहरूको सहभागिता रहेको थियो। यी नेताहरू केपी शर्मा ओलीका प्रतिस्पर्धी रहेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कारबाहीमा परेका कार्यकर्तालाई काङ्ग्रेसले भन्यो मङ्सिरको चुनाव जिताउन लाग्नुहोस् भनेको छ। प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसले यसअघि अनुशासन उल्लङ्घन गरेर कारबाहीको प्रक्रियामा रहेका कार्यकर्तालाई मङ्सिर 4 मा हुने चुनावी अभियानमा होमिन अपिल गरेको छ। नेपाली काङ्ग्रेस केन्द्रीय सम्पादन समितिको सोमबार बसेको बैठकले उक्त अपिल गर्ने निर्णय गरेको केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले बताएका छन्। स्थानीय निर्वाचनका क्रममा अनुशासन उल्लङ्घन गरेका र कारबाहीको प्रक्रियामा रहेका कुनै कारणवश निष्क्रिय बसेका पार्टीका जो कोही सदस्यलाई मङ्सिर 4 को निर्वाचनमा पार्टीमा पूर्ववत सक्रिय भएर पार्टीको विजय अभियानमा सहभागी हुन यो बैठक अपिल गर्दछ, पौडेलले जारी गरेको विज्ञप्तिमा भनिएको छ। आगामी निर्वाचनमा पार्टीका एवं गठबन्धनका उम्मेद्वारलाई विजय गराउन व्यक्तिले निभाउने भूमिकाको आधारमा त्यस्ता सदस्यहरूपरको कारबाहीको प्रक्रियालाई तदनुकूल गर्ने गरी टुङ्गो गर्ने निर्णय समेत यो बैठकले गरेको काङ्ग्रेसले बताएको छ। काङ्ग्रेसले विगतमा गरेको गल्तीका आधारमा गरिएको कारबाहीलाई मङ्सिरमा हुने चुनावका खटिएको आधारमा फुकुवा गर्न सकिने पनि उल्लेख गरिएको छ। दर्शकबिन, यसैबीच देशैभरि बिहानैदेखि पानी परिरहेको अवस्था छ। जल तथा मौसम विज्ञान विभागका अनुसार प्रदेश नम्बर 1, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशमा सामान्यदेखि पूर्ण बदली रही सुदूरपश्चिम प्रदेशमा सामान्य बदली रहेको छ। प्रदेश 1, मध्य प्रदेश, बागमती प्रदेशका केही, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका धेरै र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। विभागका अनुसार बुधबार दिउँसो गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका धेरै प्रदेश र प्रदेश नम्बर 1 बागमती प्रदेशका केही तथा मध्य प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम समरको वर्षा रहने सम्भावना रहेको जनाएको छ। आज यसै पनि बडा दशैंको दिन सबैले वर्षातको कारण खल्लो हुने अनुमान गरेका छन्। साथै गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा भारीदेखि धेरै भारी तथा मध्य प्रदेश र बागमती प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको विभागले जानकारी दिएको छ। हाल नेपालमा दक्षिण पश्चिम बङ्गालको खाडीमा बनेको न्यून चापीय क्षेत्रको प्रभाव रहेको छ। राति प्रदेश 1 र मध्य प्रदेशमा सामान्य बदली तथा अन्य प्रदेशहरूमा सामान्यदेखि पूर्ण बदली रहनेछ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशहरूका धेरै स्थानहरूमा तथा बाँकी प्रदेशहरूका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेकोले यसपालिको दशैं हिली हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गर्दै प्रतिनिधि सभा भङ्ग गर्नेलाई सजाय दिने सुनौलो अवसर आएको नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य एवं सहरी विकास मन्त्री मेटमणि चौधरीले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने जरिमानामा परेपछि उम्मेद्वारहरूलाई न त भोक न त तिर्खा लागेको छ। छाक टार्नै समस्या भइरहँदा कसरी तिर्नु 3 लाख भन्दै दलित समुदायका उम्मेद्वारहरूले यति बेला निकै रुवाबासी गरेका छन्।